Hi everyone, welcome to my YouTube channel. आज चाहिँ मैले हामी सबैको फेभरेट एग करीको रेसिपी लिएर आएको छु। मैले चाहिँ यसलाई आफ्नै तरिकामा सिम्पल अनि सजिलो तरिकामा बनाएको छु। यसरी बनाएको चाहिँ एकदमै मिठो हुन्छ। हामीले यसलाई रोटीसँग, खानासँग, जेसँग पनि खान सकिन्छ। बनाउन पनि सजिलो अनि खान पनि एकदमै मिठो हुने भएको कारण मलाई चाहिँ अन्डा करी एकदमै मनपर्छ। र यसलाई बनाउन सुरु गरौँ है त। यसलाई बनाउनको लागि सुरुमा त मैले एग र आलुलाई बोइल गरेर तयार बनाएँ। आलु यदि मन पर्दैन भने नराख्दा पनि हुन्छ। मैले चाहिँ आलु राख्यो भने ग्रेभी मिठो हुने भएको कारण, ग्रेभी राम्रो बन्ने भएको कारण मैले आलु पनि बोइल गरेँ। त्यसपछि मैले अब यसलाई भइसकेपछि अब मैले मसलाको पेस्ट बनाउनको लागि लसुन, जिरा, धनियाँ, खुर्सानी तयार पारेँ। यसमा अदुवा पनि राख्न सक्नुहुन्छ यदि अदुवा मनपर्छ भने। त्यसै गरी मैले प्याजलाई पनि मसिनो गरी तिनवटा मिडियम साइजको तिनवटा प्याज अनि टमाटरलाई काटेँ 5-6 वटा जति। प्याज र टमाटर चाहिँ अलिक बेसी चाहिन्छ यसको ग्रेभी बनाउनको लागि। सबै सामान तयार पारिसकेपछि मैले अन्डा बोइल गरेको अन्डाको बोक्रा फालिसकेपछि यसरी सानो सानो हल्का हल्का बाहिरबाट थोरै थोरै यसरी चक्कुको सहायताले काटिदिएँ। यसरी चिर्यो भने चाहिँ हाम्रो भित्रसम्म मसला लाग्छ अनि झन् मिठो हुन्छ। मैले सबै अन्डालाई यसरी नै काटेर तयार बनाएँ। त्यसपछि एउटा कराई बसालेँ मैले ग्यासमा, ग्यास अन गरेर। कराई राम्रोसँग तातेपछि मैले चाहिँ तोरीको तेल राखेको छु। तोरीको तेलमा चाहिँ अन्डा करी एकदमै मिठो हुन्छ। मैले 5-6 चम्चा जति तोरीको तेल राखेँ। त्यसपछि तेल राम्रोसँग तातेपछि मैले सुरुमा अन्डा फ्राई गरेँ। अन्डालाई चाहिँ पहिला राम्रोसँग फ्राई गरेर निकाल्नुपर्छ। अन्डा एक साइडबाट रातो भएपछि मैले अर्को साइड पनि फर्काएर राम्रोसँग फ्राई गर्छु यसलाई। यसलाई हामीले बिस्तारै गर्नुपर्छ, बेसरी गऱ्यो भने यो फुट्न सक्छ। त्यसैले अलि बिस्तारै डाडुको सहायताले बिस्तारै फर्काउनुपर्छ। अब यतिको रातो भइसकेपछि अन्डा राम्रोसँग फ्राई भइसकेको छ। अब यसलाई म निकाल्छु। अब यसलाई निकालेर यसै तेलमा मैले अघि काटेर तयार बनाएको प्याजलाई राखिदिन्छु। मैले प्याज राखेँ। अब प्याजलाई पनि राम्रोसँग हल्का फ्राई गर्नुपर्छ रातो रातो हुने गरी। तोरीको तेल भएको कारण तेल चाहिँ अलिक कालो कालो देखिएको छ। यसलाई चलाएर एकछिन फ्राई गर्नुपर्छ प्याजलाई। प्याज यतिको भएपछि चाहिँ यसमा म अब टमाटर अघि काटेर तयार बनाएको टमाटरलाई राखिदिन्छु। टमाटर र प्याज चाहिँ अनि मसला चाहिँ राम्रोसँग पाक्नुपर्छ। अब टमाटरलाई राखिसकेपछि म अब अघि मैले जिरा धनियाँको पेस्ट बनाइसकेको छु, त्यो पेस्टलाई पनि राखिदिन्छु। 2 चम्चा जिरा धनियाँको पेस्ट राख्दै मैले। अब यसलाई राखेपछि मैले स्वादअनुसार नुन पनि राखेँ 1 चम्चा। त्यसै गरी मैले बेसारलाई राख्थेँ 1 चम्चा नै, सानो चम्चाको 1 चम्चा। त्यसपछि यसलाई अब राम्रोसँग चलाउनुपर्छ। यो सबैलाई पाक्नको लागि राम्रोसँग चलाउँदै चलाउँदै पकाउनुपर्छ। यो सबै राम्रोसँग पाक्नुपर्छ, नत्र भने मसलाहरू गनाउँछ। यसै गरी डाडुको सहायताले यसरी चलाउँदै तल डढ्न सक्छ, चलाउँदै एकछिन पकाउँदै चलाउँदै गर्नुपर्छ। अब यतिको पाकिसकेपछि मैले यसमा रेड चिल्ली पाउडर राखेँ। तपाईँहरूले कतिको पिरो खानुहुन्छ त्यही अनुसार राख्नुहुन्छ सक्नुहुन्छ। मैले चाहिँ 1 चम्चा राखिदिएँ। अब हाम्रो टमाटर र प्याज राम्रोसँग पाक्न लागिसकेको छ लगभग। अब यस टाइममा चाहिँ हामीले आलुलाई पनि राख्नुपर्छ। म चाहिँ अब आलु पनि राखिदिन्छु, अघि बोइल गरेको आलु। आलु पनि हल्का फ्राई भयो भने झन् मिठो हुन्छ। अब आलु राखेपछि म सबै मसला आलुमा लाग्ने गरेर राम्रोसँग चलाउँछु।
म सबैलाई राम्रोसँग म्यास गरिदिन्छु मजाले। चलाउँदै एकछिन छोड्दै गरेर मैले आलु र मसलालाई राम्रोसँग फ्राई हुनको लागि छोडिदिएँ, राम्रोसँग पाक्नको लागि। यसलाई राम्रोसँग म्यास गर्नुपर्छ। अब आलु र मसलाको राम्रोसँग ग्रेभी भइसकेको छ, राम्रोसँग पाकिसकेको छ। हाम्रो तरकारी यतिको भइसकेपछि चाहिँ अब यसमा मैले थोरै गरम मसला राखिदिएँ, आधी चम्चा जति। यो गरम मसलाले चाहिँ एकदमै मिठो बनाउँछ हाम्रो अन्डा करी। त्यसपछि मैले अन्डालाई राख्दै अघि फ्राई गरेको अन्डा चाहिँ आफ्नो घरमा कतिजना हुन्छ त्यही अनुसार राख्नु होला, कति खानु मनपर्छ त्यही अनुसार। मैले चाहिँ तिनवटा मात्रै तयार बनाएँ, आफूलाई कति मनपर्छ त्यही अनुसार राख्नु होला। त्यसपछि राम्रोसँग चलाएपछि मैले अब आफूले कतिको ग्रेभी खाने, कति पानी खानुहुन्छ, कतिको तरकारी सुप खानुहुन्छ त्यही अनुसार चाहिँ पानी राख्दा हुन्छ। मैले 2 कप पानी राखिदिएँ। त्यसपछि अब एकछिन राम्रोसँग यसलाई पाक्नको लागि छोडिदिन्छु, मसलाहरू सबै ठाउँमा लागोस् भन्नको लागि। मैले 4-5 मिनट जति यसरी मजाले उम्लिन छोडिदिएँ। अब यो पाकिसकेको छ। अब यसलाई मैले अब यतिकै ग्यास बन्द गरिदिन्छु र हिट बन्द गरेर एकछिन सेलाउनको लागि छोडिदिन्छु। अब मैले यसलाई साइडमा राखिदिन्छु। अब 5 मिनट जति भइसकेको छ मैले साइडमा राखेको, यो राम्रो सेलाइसकेको छ। अब यसलाई हामीले रोटीसँग, खानासँग अथवा यतिकै जे गरेर खान मन लाग्छ त्यसरी खाँदा हुन्छ। एकदमै मिठो अनि अन्डा करीको ग्रेभी भइसकेको छ। मैले चाहिँ अन्डा आलु दुइटैको ग्रेभी बनाएको छु। यसरी बनाएको अन्डा करी चाहिँ एकदमै मिठो हुन्छ। मैले चाहिँ यसरी बनाएर खानासँग खाएको छु। मैले चाहिँ तपाईहरुले जे खाना रोटी जेसँग पनि खान सक्नुहुन्छ। यसरी बनाउन चाहिँ धेरै सामान पनि चाहिँदैन अनि खाना पनि एकदमै मिठो हुन्छ। तपाईहरु पनि एकचोटि पक्कै पनि यसरी बनाएर ट्राई गर्नुहोला। Thanks for watching.